हाम्रो गाउँघर, हाम्रो वेशभूषा अनि हाम्रो आफ्नै परिभाषा। हजुर नमस्ते। हामी हाम्रो समाजमा रहेका विभिन्न सूक्ष्म तथा महत्त्वपूर्ण कुराहरूलाई यहाँहरूको अगाडि दर्शाउने प्रयास गर्दछौँ। तपाईहरू अहिले आफ्नो हत्केलामा मोबाइल राखेर यो भिडियो हेरिरहनु भएको होला, तर 20-25 वर्ष अगाडि हाम्रो सामाजिक संरचना कस्तो होला त? हजुर, समाजका बुजुर्ग व्यक्तित्वहरूको अनुभवमा आधारित भएर हामीले हाम्रो तत्कालीन समाजको संरचनालाई नियाल्ने प्रयत्न गरेका छौँ। आज हामी गोर्खा र तनहुँको सिमानामा वारिपारी अवस्थित अकला मन्दिरको बारेमा चर्चा गर्न गइरहेका छौँ। रमणीय मर्स्याङ्दी नदीको दुवैतर्फ अकला मन्दिर अवस्थित छ। गोर्खातर्फको मन्दिरमा जानका लागि मर्स्याङ्दी जलविद्युत परियोजनाको बाँधबाट मोटरमा जान सकिन्छ भने 1700 फाँटबाट दिउलीघाटको पुल तरेर प्राकृतिक सौन्दर्यलाई नियाल्दै पैदल जान पनि सकिन्छ। तनहुँतर्फको मन्दिर भने पृथ्वी राजमार्गमा अवस्थित बरादी बजारबाट 200 मिटर हिँडेपछि पुगिन्छ। जनश्रुति अनुसार लमजुङको उपर्लाङ्कोटमा रहेको अकलाको मूर्ति पहिरोले लडाई मर्स्याङ्दी नदीले बगाउँदै ल्याएर यस ठाउँमा अड्काएछ। पछि उद्धार गरी मन्दिरमा स्थापना गराएपछि यसको नाम अड्कला देवी हुँदै पछि गएर अकला देवी हुन पुगेको हो।
यी जन्म यी उपरलङकोटमा भएको जन्म हुने। उपरलङकोट भने यता दक्षिण पर्छ, मर्स्याङ्दीको मूलको साइडमा पर्छ। त्यसो भएर वहाँबाट आएर हाम्रो बुढाबाबुहरूले, हामी पनि देख्न गएनौँ, बुढाबाबुहरूले भने सुन्ने हो।
गोर्खा जिल्लाका नहर्कीहरू अकला देवीलाई आफ्नो कुल देवताका रूपमा पूजा गर्दछन्।
नहर्कीहरूलाई अकलाले सपना दिएछन्। सपना दिएर माथि यस्तो जग्गामा छु म भनेर थपना गरेको नहर्कीहरूले कुलदेउता केही मानेको छैन उनीहरूले र उनीहरूले पूजा गर्ने गरेको।
हाम्रो बाजेहरू उपर्लाङ्कोटबाडी यहाँ बसाइ आउँदाखेरि वर्ष दिनमा मर्स्याङ्दीबाडी भेलिएर आएर म यसरी गरेको छु, जसरी मेरो वहाँ पूजा गरेको छु आज पूजा उसरी गरेर भने सपना भएर हाम्रो बाजेहरूले औँसी जोइन गरेका हुन्।
यता माथितिरै थियो अरे पहिले अकलाको मन्दिर लमजुङतिरै। यी नहर्कीहरू चाहिँ कसले पूजा गरेर बसेका थिए अरे। उनीहरू चाहिँ बसी यता सरे अरे। यहाँ आएर बसेपछि अनि उहाँ पूजासुजा हरायो। उहाँ पनि यो मर्स्याङ्दी किनारतिरै जस्तो थियो अरे। यहाँनिर पहिले तल थियो नि पानी, बर्खा त पानीले भेटो भेटो गर्थ्यो, भेटो भेटो गर्थ्यो, ठुलै थियो त्यो। अहिले पनि त्यो शिला त त्यो छँदैछ। अनि त्यत्तिकै थियो अरे। त्यहाँदेखि उनीहरू यहाँ आए बसे, बस्दा बस्दै अनि सपना पनि भयो अरे। अनि त्यहाँ गएर हेर्दाखेरिमा चाहिँ शिला देख्यो अरे। तिमीहरू छोडेर आए पनि ल म पनि आज ल मेरो स्याहार सम्हार गर, आज पूजा साबी बमोजिम गर के के भन्ने सपना भयो अरे। अनि त्यहाँ आएर हेर्दाखेरि पनि नभए आफूले उहाँ पूजा गरेको शिला नै त्यहाँ देखेँ अरे। अनि त्यसलाई चाहिँ अलिकति अलिकति यता लिएर आएर माथि त नसक्यो त्यो किनारमा अलि ल्याएर पानीले नभेट्ने गरेर त्यो ओढाएर थियो नि पहिले हामीले थाहा पाउँदा त्यहीँ राखेको थियो। अनि अहिले पछि चाहिँ अरे भन्ने चाहिँ त्यतिसम्म थाहा पाएको मैले सुने।
तल पहिला पहरामा थियो देउता थान, त्यहाँबाट सानो मुखियाले यता सार्यो, त्यहाँबाट फेरि भएन उहाँहरू फेरि माथि ल्यायो। अकला थान बनाएको चाहिँ मैले हो। पहिला सानो मुखियाले बनाउँदाखेरि पनि म गएको हो त्यहाँ काम गर्नलाई, तर पछि पनि फेरि मै नाइके भएर बनायो त्यहाँ झ्यालढोका बनायो मैले हो।
मर्स्याङ्दी काँठा थिए, त्यहाँदेखि 11 सालको भलबाडीले भत्काएर औँसी यतापट्टि सारियो। फेरि यहाँबाट पहिरो गएर त्यो मन्दिर धन्य भत्काएर त्यहाँदेखि औँसी यहाँ सारेको। अहिले 30-35 वर्ष भइसक्यो यहाँ सारेको।
त्यहाँ थपना भएको। त्यहाँबाट पछि यहाँ आउने जाने बाटो नभएर होला बुढाहरूले यताको यतै गर्ने उताको उतै गर्ने गरे होला नि चलन के पहिलेदेखि।
अघि पारी हो बाबु, ऊ त्यहाँ ऊ त्यो तिरमा थियो, गङ्गाजीले लयो, गङ्गाजीले मन्दिर झार्यो। अनि त्यताबाट चाहिँ गङ्गाजीले झारेपछि अनि बर्खा त्यहाँ जान नपाउने नसकिने भएर उताको देउताको मूर्ति थापना गरियो।
त्यो पहिले जमानामा एउटा तारको घाटको थियो पुल भन्ने, कतै पुल थिएन हामीले जान्दा।
यहाँ के गर्ने त जान पाइँदैन, अकला थानमा सधैँ पूजा गर्नुपर्छ, डुङ्गा लाग्दैन। र अनि त्यहाँ उ गर्ने उता त्यो बाँधबडी चाहिँ डुङ्गा लाग्थ्यो, त्यहाँनिर गएर पूजा गर्ने गरिन्थ्यो। अनि बर्खा लगाएपछि यहाँ त्यहाँ गएपछि नभएपछि अनि यहाँ थापना गरौँ भनेर यहाँ थापना गरेर अनि राखेर अनि यहाँ यो प्रोजेक्टहरूले आफूले सहयोग गरेर यो मन्दिरहरू यसो बनाएर अनि छोडेर राखियो।
कुनै किसिमको अप्ठ्यारो आइपर्यो भने अकला देवीको भाकल गरेमा तत्काल समस्याको समाधान हुन्छ भन्ने जनविश्वास रहेको छ।
यस्तो कोही गाह्रो साङ्ग्रो पऱ्यो भने यसलाई सम्झेपछि गाह्रो साङ्ग्रो टर्छ भन्छन् के अरे।
कस्तो अब आफूलाई गाह्रो अकला परेको बेलामा चाहिँ गाह्रो परेको बेलामा चाहिँ ती अकलालाई सम्झिने हो। कस्तो भने अब भाइ भक्कल भनेको कुरो कस्तो भने अब बिरामी हुँदाखेरिमा, यस्तो सुत्केरी हुँदाखेरिमा, गाई बस्तुलाई कोही बेला बिरामी भएको बेलामा।
अक्कर परेको ठाउँमा अकला माईलाई सम्झिएमा त्यो क्षमा भइराखेको, अक्कर पऱ्यो त्यसो भएर अकला भनेर चाहिँ यो चाहिँ अघि प्रसाद चाहिँ भइराखेको हुनाले अक्कर पर्छ नि, कुनै यसो सुख भएन अन्त यसो हुन्छ। अनि साह्रै नै त्यसै भएन हे अकला भाइ यो रक्षा गर्न रक्षा पनि गरिरहनु भएको छ। त्यसो भएर अक्कर परेको बेलामा मान्छेले भगवान्लाई यो अकलालाई चाहिँ सम्झेर चाहिँ गरेमा त्यो तत्कालै हो नि, पछि पनि होइन।
भक्कल गर्ने भने के हो भने बिरामी हुँदा आफूलाई बिरामी भएको बेलामा चाहिँ लो परमेश्वर अकलामाई यो बिरामी भएको सन्चो आराम होस्, तिमीलाई चाहिँ जे सक्छु कुखुरो परेवा बोका पाठी जे ल्याउनु सक्छु उही दिन्छु परमेश्वर भनेर भकल गर्ने।
परमेश्वर बिमारी हुँदाखेरि रोग पछि लाग्दा हे my भगवती परमेश्वर यो रोग हरण गर्देऊ, म तिम्रा थानामा भाले होइन भाले लिएर आउला भनेर भकल गरेको अरे माई भगवती परमेश्वर गोठो गाई बस्तु अन्न पानी दौलत गर्देऊ, मने तका कुरो पुर्याइदेऊ हे my Bhagwati परमेश्वर पशु पङ्खीमा कुनै परोस्, पढी पढाइमा सही सफा होस्, मन तका कुरो पुगोस् माई भगवती।
अकला देवीको अलौकिक शक्तिलाई प्रत्यक्ष अनुभव गरिएका उदाहरणहरू पनि छन्।
त्यहाँ वारिपारि गर्नेमा र त्यहाँ पुल हालेको थियो। पुल हाल्दाखेरिमा काठाले काठ काटेका एकदम हुत्तिएर आएर पिठीमा लादेर अकला पल्टिने। अकला पल्टिँदा अकलालाई चाहिँ फेरि कसैले सकेनन् र फेरि पुजारी कान्छाले गएर उठायो। त्यो चाहिँ सिल्लोलाई अब एउटा त शक्ति नभइकन त त्यसै कहाँ हुने।
हिँड्न सक्ने 12-14 वर्ष छोरो बोका डोर्याएर आएको, घर जाँदा छोरो कानो भयो, यहाँको बक्कल छ, छोरो कानो भयो र त्यहाँनिर हेराउँदा केराउँदाखेरि त्यो त अकाला बक्कल छ, यो अकालाले तेरो चाहिँ छोराको आँखा कानो बना। फेरि त्यतै बोको ल्याएर यहाँ पूजा गरेर औँसी पानी छरेपछि आँखा डोर्याएर बोको चाहिँ डोर्याएर ल्याएर छोरो औँसी पानी छरिदिएपछि आँखा हेरेर गयो। शक्ति उन्स पनि छन् नि।
कोही यहाँ एउटा चाहिँ यहाँ पहिला मभन्दा पहिला एउटा सुमन भन्ने थियो माथिको, अलि लाटो लाटो, यो पुजारी कस्तो लाटो लाटो रहेछ भनेर भनेको, त्यो गेटामा पुग्दा उही लाटो भइदियो, बोल्दै बोलेन। 12-13 हजार खर्च गरेर दबाई चारपट्टि गएर निको नभएर पछि हेराउँदाखेरि ए अगालो देखिएर फेरि आएर यहाँ पूजा गरेपछि फेरि बोल्यो। त्यो मान्छे अहिले नाराघाटा एकदम दोकान खोलेर आनन्दसँग बसेको। यहाँ डुम्रेको मान्छे सुखबहादुर के थर हो पनि सुखबहादुर भन्दो रहेछ नाम।
भगवान शक्ति बढाइदेऊ हे प्रभु हे भगवान, जय भगवान जय प्रभु हे भगवान शक्ति बढाइदेऊ, शक्ति बढाइदेऊ हे भगवान, जय भगवान जय भगवान जय प्रभु जय भगवान जय भगवान जय प्रभु हे भगवान। रोग पैदा नहोस्, कोही ठुलो मान्छेमा पनि जाडा मुद्दा नलागोस्, बाटाघाटा हेर्दा बाधा नपरोस्, पढी पढाइमा सही सफा होस्, मन तका कुरो पुगोस् माई भगवती। भगवान हे प्रभु जय भगवान। बाधा नहोस्, सब कुरो भरिपूर्ण होस्, आफ्नो मन तका कुरो पुगोस्, रोग गर सबै शान्त।
प्रत्येक वर्ष माघे सङ्क्रान्तिमा यहाँ जात्रा लाग्ने गर्दछ।
जात्रा मेला त अब लाग्दै थियो बाबु, अब हुँदाखेरि के हुँदै आयो भने यही पक्का र पुक्का हान्ने र मार्ने हुँदै गयो। असी जात्रा भन्ने कुरो जहाँ पनि शिवरात्रि त्यत्रो घोल हुन्थ्यो, त्यो पनि हराउँदै गएको। अब यसो हामीहरूको लागि गुठी पञ्चमी, माया सङ्क्रान्ति, शिवरात्रि यो चाहिँ जात्रै जस्तो हामीहरूले गरेर आएछौँ।
तिलमा छ तेल, दुधमा घिउ छ, सखर उहुमा जसरी रहन्छ, यो देहमा ईश्वर भन्नु जो छ, त्यस्तै गरी गुप्त भइरहन्छ।
हजुर दर्शक श्रोता, आउनुहोस् हामी पनि अकला देवीको एकपल्ट सँगै दर्शन गरौँ। कृपया हाम्रो च्यानल हाम्रो गाउँघरलाई लाइक, सेयर अनि सब्स्क्राइब गरी बेल बटन थिच्न नबिर्सिनुहोला। नमस्ते।